हमर जन्म भेलै खजुरी स्टेशन। हम पढ़लियै यहाँ जनकपुर सरस्वती स्कूल। ए यो त मैथिली पनि बोल्दो रहेछ भन्ने पनि लाग्यो होला। हम आदमी छियै सप्तरी, अखन हम आबि रहल छी काठमाडौँ। तपाईँहरू यो यस्तो भूमिमा हुनुहुन्छ, आज मानवाधिकारको सम्मेलनमा हुनुहुन्छ। यो देशमा जति पनि अधिकारको लागि भएका आन्दोलनहरू छन् त्यसमा मधेसको सबभन्दा अग्रणी भूमिका रहेको छ। तपाईँहरूले इतिहासलाई गएर हेर्नुहोस् एकचोटि। अरू जति नेताहरू भन्नुहुन्छ ती पनि पहाडबाट झरेर मधेस आएपछि नेता भएका छन्। यसका विभिन्न कारणहरू छन् र मधेसले पनि धेरै यस्ता सपुतहरू जन्माएको छ। म केहीको मात्रै नाम लिन चाहन्छु, किनभने म मानवाधिकारको लागि काम गर्ने भएको हुनाले मेरा आफ्ना समकक्षीदेखि मैले चिनेका मान्छेदेखि धेरै मैले गुमाएको छु। यहाँ दुर्गानन्द झाको तपाईँहरूले नाम सुन्नु भएको छ कि छैन? अहाँ सबके कतेक मालुम अछि, कतेक नै छ। हामी कहाँ आदर्श हेर्नुभन्दा पनि शालिग बनाउने र गेट बनाउने होडबाजी छ। शहीदहरूको सपना भनेर, शहीदहरूको सम्झना भनेर हामी एक मिनट मौन त धारण गर्छौँ, तर त्यो मौन धारण गर्ने बेलामा हामी सम्झना चाहिँ अरू कुराको गरिराखेको हुन्छौँ। शहीदहरूलाई हामीले सम्झिराखेका छैनौँ, किनभने शहीद भनेको त उसको आदर्श, उसको त्याग हो, उसको बलिदान हो। हम जत छियै ओ त लावला ऊ सब कतेक योगदान केलकै, अपन जीवन अर्पण केलकै, यो कुरा हामी बिर्सिदिन्छौँ। त्यसैलाई मैले तपाईँहरू युवाहरू, अहिलेको नयाँ पिँढीहरू, मैले त खालि के भने हिजो के भयो, आज हामी कहाँ छौँ भनेर मात्रै तपाईँहरूलाई बताउने हो, तर भोलिको बाटो त तपाईँहरूले नै निर्धारण गर्ने हो नि त। त्यो भोलिको बाटो निर्धारण गर्नलाई पनि तपाईँहरूलाई सजिलो परोस्। हामी यहाँ आइपुगेको त्यसै होइन, हाम्रा धेरै बलिदान गरेर हाम्रा शहादत गर्नेहरू धेरै छन्, चाहे जुनसुकै भन्नुहोस्। 2007 सालको क्रान्तिदेखि लिएर पछिल्लो हामीले जसलाई यो नवयुवाहरूको आन्दोलन भरेका छौँ त्योसम्म हेर्नुभयो, अर्थात् 82 सालसम्म हेर्नुभयो भने प्रत्येक घटना, प्रत्येक आन्दोलनमा मधेसले ठुलो सङ्ख्यामा शहादत दिएको छ। आज हामी मानवाधिकारको सम्मेलनमा छौँ। मैले दुर्गानन्द झालाई मात्रै भनेर पुग्दैन, तपाईँहरूलाई थाहा होला यहीँ नजिकै जदुका भन्ने ठाउँ छ, त्यहाँ 2029 सालमै कामेश्वर कुशेश्वर भन्ने हाई स्कुलका स्टुडेन्टहरूले, जदुका हाई स्कुलका स्टुडेन्टहरू पञ्चायतको विरोधमा लाग्दाखेरि उनीहरू शहादत भए। त्यसपछि 2042 सालमा चाहिँ लक्ष्मीनारायण झा लगायत ईश्वरचन्द्र लामा, पदम लामा, हेर्नुहोस् त कस्तो छ हाम्रो। लक्ष्मीनारायण झा, साकेत मिश्र, ईश्वर लामा, पदम लामा सबै यहीँको। कति तपाईँहरूलाई थाहा छ, कति थाहा नहुन सक्छ, किनभने हाम्रो शिक्षा प्रणाली नै यस्तो छ जसले हिजो के भएको थियो भन्ने कुरो बताउँदैन। त्यसैले हामीलाई कहिले कहिले के लाग्छ भने यी बुढुवा सब कुछो नै खेल्ने, जे करै छी हामी सब करै छी भन्ने लाग्छ हामीहरूलाई। त्यो अहिलेको युवाहरूमाथिलाई हामीले हिजो आजको समय ठाउँमा आउनको लागि हामीले कति त्याग बलिदान हाम्रा अग्रजहरूले, हाम्रा साथीहरूले, मैले अघि पनि भने लक्ष्मीनारायण झालाई त मैले राम्रोसित चिन्थेँ, राम्रोसित। उहाँ हाम्रो पूर्व राष्ट्रपति रामवरण यादव भन्दा अगाडिको कुरो भन्दैछु म, डाक्टर रामवरण यादव हाम्रो पहिलो राष्ट्रपति, त्यो पनि मधेसले दिएको छ। तर यति भनेर पुग्दैन, यति भनेर पुग्दैन। यो सम्मेलनमा मैले यो सम्झना तपाईँहरूलाई किन गर्न आउँदैछु भने यो भूमिमा महिलाहरूको योगदान त्यस्तै छ। तपाईँको मधेस आन्दोलनको बेलामा लाहानमा शहादत प्राप्त गरेको महतो कति वर्षको हुन्? तपाईँले हेर्नुभयो भने यहाँ दलितहरूको जातीय छुवाछुतको विरुद्धमा सबभन्दा अग्रणी भूमिका निर्वाह गर्ने मर्नी देवी सिराहाको हुनुहुन्छ क्या जस्तो लाग्छ मलाई। यस्ता व्यक्तित्वहरू भएको ठाउँमा आज हामी मानवाधिकार सम्मेलन गर्न गइरहेका छौँ। यो मानवाधिकार सम्मेलनले अहिलेका चुनौतीहरू के के हुन्, मानवाधिकार आन्दोलन भनेको सदा सधैँ गइरहने कुरा हो। होला कतिपय इस्युहरू फरक हुन्छ, तर मानवाधिकार आन्दोलनको लागि सबभन्दा चाहिने कुरो के हो भने देशमा लोकतान्त्रिक व्यवस्था चाहिन्छ।